तपाईहरुले यस टपिकमा भिडियो बनाइदिनु भनेर रिक्वेस्ट गरेपछि त्यही अनुसार यस भिडियोमा तपाईले पाउनुहुनेछ विभिन्न देशको करेन्सी के केले डिटरमाइन गर्छ, नेपालको 1 रुपियाँ र युएसको 1 डलर बराबर भए के हुन्छ र जापान नेपालको करेन्सीमा त्यति धेरै डिफरेन्स किन छैन, साथसाथै गोल्ड र युएस डलरलाई किन सेफ मानिन्छ जस्ता बारेमा तपाईले सम्पूर्ण जानकारी पाउनुहुनेछ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा हामी बुझौँ कि कुनै पनि देशको करेन्सीको एक्सचेन्ज रेट धेरै वा थोरै भयो भन्दैमा त्यो देशलाई गरिब वा धनी भन्न मिल्दैन। जस्तै अमेरिकाको 1 डलर नेपाली 115 रुपियाँ हुन्छ र त्यसलाई मात्र आधार बनाएर नेपाल युएस भन्दा गरिब हो भन्न पाइँदैन, किनकि त्यो एक्सचेन्ज रेट मात्र हो। यदि एक्सचेन्ज रेट नै धनी हुनेको सङ्केत हो भने नेपाल सरकारसँग यति पावर छ कि उसले 1000 रुपियाँको नोटको भ्यालु 1 रुपियाँमा झारिदिन सक्छ र रिलेटिभली सबै कुरा घट्छ। यो अवस्थामा नेपाली 1 रुपियाँको एक्सचेन्ज रेट युएसको 1 डलरभन्दा पनि धेरै हुन्छ। यसको मतलब नेपाल अमेरिकाभन्दा पनि धनी भयो त? भएन, एक्सचेन्ज रेट मात्र बढेको हो, देशको इकोनोमी नै स्ट्रङ भएको होइन। यो कन्डिसनमा तपाईले कुनै देशको एक्सचेन्ज रेट धेरै हुँदा त्यो देश नै धनी मान्नु स्वाभाविक हो, किनकि मोस्ट अफ the केसमा यही हुन्छ। तर सबैतिर यही आइडिया लाउनु भयो भने यो आइडिया फेल खान्छ। जस्तै जापानको 1 येन नेपाली 1.06 रुपिज हुन्छ, लगभग बराबर। यसको मतलब नेपाल र जापानको इकोनोमी एउटै हो त? होइन, करेन्सी एक्सचेन्ज रेट मात्र सेम हो। यसलाई यसरी बुझ्नुहोस्, जापानले पैसा धेरै छापेको छ। कुनै देशले पैसा धेरै छाप्न चाहन्छ भने उसले त्यो गर्न पाउँछ, तर फलस्वरूप उसको करेन्सीको भ्यालु पनि डाउन हुन्छ। र नेपालले पनि जापान जति नै पैसा छाप्ने हो भने नेपालले 1 डलर किन्नको लागि 1000 नेपाली पैसासम्म तिर्नुपर्ने अवस्था आउन सक्छ। खास गरी जापान, चाइना जस्तो देश जसले धेरै एक्सपोर्ट गर्छ त्यस्तो देशहरूमा करेन्सीको भ्यालु अलिकति डाउन भएकै फाइदा हुन्छ। आउनुहोस् यसलाई बुझौँ। सपोज नेपाल र भारतमा धेरै मात्रामा आलुको उत्पादन हुन्छ अरे। अब एकछिन मानौँ भारतको र नेपालको करेन्सी सेम छ, मतलब नेपाली 1 रुपियाँ इक्वल टु भारतीय 1 रुपियाँ र आलुको मूल्य प्रति किलो 1 रुपियाँ छ। र हाम्रो ग्राहक हो अमेरिका, जसको 1 डलर नेपाल भारत दुवैको लागि 2 रुपियाँ हुन्छ। यो अवस्थामा अमेरिकाले आफ्नो 1 डलरले नेपाल वा भारत दुवैबाट 2 किलो आलु किन्न सक्छ। अब यदि अमेरिकाले नेपालबाट मात्र आलु किनोस् भनेर नेपाल सरकारले चाहन्छ भने त्यो अवस्थामा नेपालले आफ्नो करेन्सीलाई डिभ्यालु गरिदिन्छ, मतलब अमेरिकी 1 डलर बराबर नेपाली 3 रुपियाँ बनाइदिन्छ। यो अवस्थामा अमेरिकाले आफ्नो 1 डलरले नेपालबाट 3 केजी आलु किन्न सक्छ, तर इन्डियामा त 2 केजी मात्र किन्न सक्छ। त्यसैले अमेरिकाले ट्रेड चाहिँ नेपालसँगै गर्छ र ओभरअल टोटल भोल्युममा नेपाललाई धेरै फाइदा हुन्छ। फेरि यो अवस्थामा नेपाली बजारमा आलुको भाउ बढ्दैन नि, नेपाली बजारमा आलुको भाउ 1 रुपियाँ प्रति किलो नै रहन्छ। यो अवस्थामा इन्फ्लेसन अलिकति बढ्न सक्छ, तर जति पनि प्रफिट हुन्छ त्यसले इन्फ्लेसनलाई ओभरटेक गर्छ। यो त एक्सपोर्टको केस भयो। अब इम्पोर्ट गर्दाखेरि जुन हाम्रो एक्जाम्पलमा युएसए थियो, उसले चाहिँ आफ्नो करेन्सी स्ट्रङ गर्न चाहन्छ ताकि उसले आफ्नो थोरै पैसाले धेरै सामान किन्न सकोस्। त्यसो भए कुनै पनि देशले मनपरेको रूपमा एक्सचेन्ज रेट तलमाथि पार्न पाउँछ त? पाउँदैन, तर केही हदसम्म म्यानुपुलेट चाहिँ गर्न सक्छ। म्यानुपुलेट कसरी गरिन्छ भन्दा पनि सुरुमा हामी बुझौँ करेन्सीको एक्सचेन्ज रेट के केले डिटरमाइन गर्छ। सिम्पल छ, डिमान्ड एन्ड सप्लाई, सेयर मार्केटको जस्तै, तर करेन्सी ट्रेड हुने ठाउँ चाहिँ छुट्टै हो, जसलाई फरेक्स मार्केट भनिन्छ, जहाँ चाहिँ डेली ट्रिलियन्स अफ डलर खरिद बिक्री गरिन्छ। कुनै देशको करेन्सीको डिमान्ड बढ्छ भने त्यो देशको करेन्सी महँगो पनि हुन्छ। कुनै देशले आफ्नो प्रोडक्ट बेच्दैछ भने उसले पेमेन्ट लिँदाखेरि आफ्नै देशको करेन्सीमा लिन्छ, फलस्वरूप त्यो देशको करेन्सीको डिमान्ड बढ्छ र एक्सचेन्ज रेट पनि त्यो देशको महँगो हुन्छ। जस्तै अमेरिकालाई हेरौँ, अमेरिकाले धेरै प्रोडक्सन गर्छ, एज अ रिजल्ट डलरको माग पनि बढ्छ, डलरको माग बढेपछि डलर महँगो हुन्छ। साथसाथै डलर एउटा ग्लोबल करेन्सी पनि हो र विभिन्न ठुला अर्गनाइजेसनहरू जस्तै वर्ल्ड ब्याङ्क, आइएमएफहरूले ऋण दिँदाखेरि डलरको प्रयोग गरेका हुन्छन्। एज अ रिजल्ट डलरको माग अझै बढ्छ र डलर अझै महँगो हुन्छ। यत्तिकैमा नेपाल जस्तो देश जसले चाहिँ इम्पोर्ट मात्र गर्छ तर एक्सपोर्ट त्यति साह्रो गर्दैन, त्यो अवस्थामा नेपाली करेन्सी कसैलाई चाहिँदैन र नेपाली करेन्सी मार्केटमा मात्र जान्छ। एज अ रिजल्ट नेपाली करेन्सी सस्तो हुन्छ। र यही कारण हो जापानको करेन्सीको एक्सचेन्ज रेट लो हुनु, किनकि जापानले धेरै पैसा छापेको छ। एज अ रिजल्ट जापानको करेन्सी मार्केटमा धेरै छ र जापानको करेन्सी सस्तो पनि छ। अब जानौँ कुनै देशले आफ्नो करेन्सीको एक्सचेन्ज रेट कसरी तलमाथि मतलब म्यानुपुलेट गर्न सक्छ। तपाईलाई थाहा नै होला सबै देशको सेन्ट्रल ब्याङ्कमा फरेन रिजर्भ र गोल्ड रिजर्भ हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले फरेन रिजर्भको रूपमा 10 बिलियन अमेरिकी डलर राखेको छ र गोल्ड रिजर्भको रूपमा 6.43 टन गोल्ड राखेको छ। र यही फरेन रिजर्भले करेन्सीको एक्सचेन्ज रेट तलमाथि भएको बेलामा ब्यालेन्स राख्ने काम गर्दछ। नेपालसँग थोरै फरेन रिजर्भ छ जसले गर्दा नेपालले मार्केटमा सिग्निफिकेन्ट असर ल्याउन सक्दैन, तर चाइना जोसँग 3 ट्रिलियन अमेरिकी डलर फरेन रिजर्भ छ उसले एक्सचेन्ज रेटमा सिग्निफिकेन्ट फरक ल्याउन सक्छ र उसले यो गरेको पनि छ। जब अमेरिकाले चाइनाको प्रोडक्टमा 10% ट्याक्स लगाइदिएको थियो, तब चाइनाले आफ्नो पैसालाई डिभ्याल्यु गरिदियो। कसरी गर्यो भन्दाखेरि उसले मार्केटबाट अमेरिकी डलर धेरै किन्यो र आफ्नो पैसा मार्केटमा छरिदियो, जसले गर्दा उसको करेन्सी डिभ्याल्यु भयो। एज अ रिजल्ट चाइनाको प्रोडक्ट वर्ल्ड मार्केटमा सस्तो भयो र अमेरिकाबाट भएको घाटा अरू देशबाट चाइनाले उठायो। र चाइनाले इम्पोर्ट गर्दाखेरि चाहिँ ठ्याक्कै उल्टो गर्छ, उसले युएस डलर मार्केटमा छरिदिन्छ र आफ्नो करेन्सीलाई होल्ड गर्छ। एज अ रिजल्ट उसलाई इम्पोर्ट गर्दा सजिलो हुन्छ। त्यही भएर डोनाल्ड ट्रम्पले चाइनालाई धेरैपल्ट करेन्सी म्यानिपुलेटर भन्थे र यसले गर्दा करेन्सी वार पनि सुरु भएको छ। देशले रिजर्भको रूपमा गोल्ड पनि राखेको हुन्छ, किनकि देश कुनै पनि करेन्सीको डिपेन्डेन्सीमा बस्नु हुँदैन, किनकि कुनै पनि करेन्सी जतिखेर पनि क्र्यास हुन सक्छ। करेन्सीको आफैमा भ्यालु छैन, त्यसको भ्यालु मानिएको हो, तर गोल्ड आफैमा भ्यालु हो। गोल्डको एटम एटममा भ्यालु छ। त्यसैले देशले गोल्ड इमर्जेन्सीको रूपमा सेभ गरेर राखेको हुन्छ। त्यसैले आफ्नो सेफ्टी र ब्याकअपको लागि केही गोल्ड किनेर राख्नु होला, किनकि गोल्ड कहिले पनि डिभ्यालु हुँदैन, किनकि गोल्ड भित्र भ्यालु छ, गोल्डको एटम एटममा भ्यालु हुन्छ, तर करेन्सीको त भ्यालु मानिएको हो। त्यसैले गोल्डको इम्पोर्टेन्स सकेसम्म छिटो बुझेर गोल्ड चाहिँ प्रिजर्भ गरेर राख्नु होला। अब नेपालको 1 रुपियाँ अमेरिकाको 1 डलर बराबर भए के हुन्छ? सुरुमा नेपालले इम्पोर्ट गर्दा केही फाइदा होला, तर नेपालले इम्पोर्ट मात्र गर्यो भने आफ्नो करेन्सी बाहिर देशमा धेरै छरिन्छ, मार्केटमा धेरै छरिन्छ, एज अ रिजल्ट अहिलेको अवस्था हुन्छ। त्यसैले करेन्सी स्ट्रङ विक फरक पर्दैन, मेन कुरा केले फरक पर्छ भन्दाखेरि प्रोडक्सन, देशले कति प्रोडक्सन गर्छ त्यसमा फरक पर्ने हो। त्यसैले देशले प्रोडक्सनमा फोकस गर्नुपर्छ। हस् त गाइस, जानुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब र यो भिडियोलाई लाइक गरिदिनु ताकि तपाईँले आउने भिडियोहरू नछुटाउनुहोस्। धन्यवाद।